यो गीतमा कम्पनी माला भनेको के हो थाहा छ?
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ।
अनि यहाँ स कर्णाली भनेको के हो सोच्नु भएको छ?
चौका बारी गाउँका पुला कम्पनी।
छैन भने मैले यहाँ यो गीतको कथा अनि शब्दको अर्थ व्याख्या गरेको छु, त्यसैले भिडियो पुरै हेर्नुहोला। अनि नेपथ्यको कोही साथी फ्यान हुनुहुन्छ भने मेन्सन गर्न नभुल्नुहोला है त। स कर्णाली एउटा लोकभाका हो जुन कर्णालीको मध्य पहाडी भागतिर अनि त्यसमा पनि विशेष गरी डोल्पा जिल्लातिर प्रचलनमा छ। देउडा र झ्याउरे लय मिसिएको यो गीतलाई त्यहाँका स्थानीय लक्ष्मीकान्त उपाध्यायले सङ्कलन गरेका हुन्, जसलाई पछि अमृत गुरुङको स्वरमा नेपथ्यले रेकर्ड गर्यो। त्यताको लोकभाका गाउँदा स भनेर दोहोऱ्याइन्छ। यो साधारण नेपाली लोकगीततिर हे जसरी नै गाइने एउटा थेगो हो। यो गीतलाई ध्यानले सुन्नुभयो भने त्यसका हरेक लाइनको सुरुवातमा स गाइएको सुनिन्छ।
चौका बारी पुला बान्दी जया।
अब कम्पनी माला के हो भनेर बुझ्नुभन्दा पहिला यो गीतको कथा बुझौँ। यो गीतमा जया नाम गरेकी एक युवती छन्। उनी बारीमा गाउँको पुला अर्थात् मुठा बनाउँदैछन्। उनलाई त्यहाँ देखेपछि उनीप्रति नै लक्षित गर्दै केटो गाउँछ।
चौका बारी गाउँका पुला कम्पनी।
अनि पुला वा मुठा बाँध्दै गरेकी जयालाई सम्बोधन गर्दै यस्तो भन्छ।
पुला बान्दी जया बैनै कम्पनी।
उसले जयालाई मन पराएको छ, उसँगै हाँस्दै खेल्दै समय कटाउन पाए हुन्थ्यो भन्ने कल्पना गर्छ।
हाँस्दै खेल्दै दिन काटौँला कम्पनी।
तर चिनजान नभएको भएर अप्ठ्यारो पनि मान्छ। त्यसैले उनको बिहे चाहिँ नभएको होस् भन्ने आशा राख्दै गाउँछ।
घरबार भया बैनै कम्पनी।
त्यसपछि सुरु हुन्छ।
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ।
पश्चिम नेपालका धेरै नेपालीहरू काम गर्नलाई भारत जान्थे। उनीहरूले त्यहीँ सायद पैसाको माला लगाएको देखे। पछि भारतमा इस्ट इन्डिया कम्पनी आएपछि त झन् सिक्कामा धेरैको पहुँच पुग्यो। कतिले पछि उतैबाट चाँदी तथा सिलावरको सिक्काको माला बनाएर ल्याउन थाले। कतिले नेपालमै आएर सुनारहरूलाई बनाउन लगाए। इस्ट इन्डिया कम्पनीको सिक्का भएकाले त्यसलाई नै पछि कम्पनी माला भनेर भन्न थालियो। सबैले आआफ्नै गच्छे अनुसार लगाउन थाल्दा पछि बिस्तारै कम्पनी माला समाजमा वर्ग चिन्ने एउटा माध्यम पनि बन्न पुग्यो। बिस्तारै त्यो मान्छेको घरमा हुने बहुमूल्य सामान बन्न थाल्यो। कसैले प्रेमले दिने महत्त्वपूर्ण उपहार पनि बन्न थाल्यो। अहिले पनि यसलाई विशेष गरी पश्चिमतिरको गाउँघरतिर उत्तिकै मानिन्छ। कतै गाईबस्तु किन्नु पर्यो अथवा पैसाको कारोबार गर्नु पर्यो भने जमानी पनि राखिन्छ। यसरी समाजको हिस्सा बन्न थालेपछि त्यो बोलीचाली हुँदै सायद लोकगीतमा छिर्यो। त्यसैले त यो गीतको पात्र सुरुवातमा आफ्नो भाव भनिसकेपछि दोहोऱ्याएर गाउँदैछ, तिम्रो गला अर्थात् घाँटीको कम्पनी माला झल्काइदेऊ।
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ।
गजब छैन त? तपाईँलाई नेपथ्यको मनपर्ने गीत कुन हो कमेन्ट गर्नुहोला। यो भिडियो सकेसम्म धेरैलाई सेयर गर्नुहोला अनि नेपथ्यको फ्यानलाई सोध्नुहोला।